नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय।
यस महत्त्वपूर्ण कार्यक्रमको मुख्य आकर्षक वार्ड नम्बर 5 ले आज हामीले पाएका छौँ। यो अवसर सबै वाडाले पाउँदैन। आज पोखरा-५ एउटा भाग्यमानी वाडाको रूपमा मैले लिएको छु, हामीले लिएका छौँ। टेलिभिजन र रेडियो नेपालमा उहाँका मुखार बिन्दुबाट धेरै भनाइहरू, धेरै विचारहरू त तपाईँहरूले सुन्नुभएको होला। आज तपाईँ हाम्रो माझमा, तपाईँ हाम्रो अगाडि रहेर महत्त्वपूर्ण विचार राख्ने एउटा रमेश नेपाल गुरुदेव आज हामीले पाएका छौँ। यस कार्यक्रमको मुख्य वक्ताको रूपमा उहाँले धेरै कुराहरू राख्नुहुनेछ। यस कार्यक्रमलाई सफल बनाउनलाई उपस्थित हुनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु।
नेपाली हामी रहुला कहाँ, नेपालै नरहे।
एकछिन तपाईँहरू सबै सहभागी हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
उपस्थित सम्पूर्ण मित्रहरू, आज हामी स्वजागरण कार्यक्रममा छौँ। सुख शान्ति समृद्धिको जागरण, यस विषयमा थोरै कुरा गरौँ। सबैभन्दा पहिला केही पनि विषय राख्नुभन्दा पहिला यहाँलाई म बताउँ, हाम्रा आफ्ना आवश्यकताहरू छन् र आफ्ना इच्छाहरू छन्। जबसम्म हामी इच्छा त हेर्नुहोस् कहिले यो पुरा हुँदैन, आवश्यकताको लागि काम गर्नुपर्छ, इच्छा पूर्ति गर्न होइन। किनभने आवश्यकता राजाको पनि पुरा हुन्छ, भिखारीको पनि पुरा हुन्छ। इच्छा न राजाको पुरा हुन्छ न भिखारीको हुन्छ। इच्छा कसैको पुरा हुँदैन। इच्छाको पछाडि लागेर काम गर्ने होइन, आवश्यकताको पछाडि लागेर काम गर्नुपर्छ। हामी सबैको मूल धर्म नै आफ्ना आवश्यकता पूर्तिको लागि गरिने कर्म हो। अब यो आवश्यकता चाहिँ कस्तो हुँदो रहेछ भने उमेर सँगसँगै फरक फरक हुँदो रहेछ। युवाहरूको आवश्यकता फरक छ, बच्चाहरूको आवश्यकता फरक छ, वृद्धहरूको आवश्यकता फरक छ। हामीले सबैभन्दा पहिला आफ्ना आवश्यकताहरूको पहिचान गर्नुपर्छ, त्यस अनुसार हामीले कर्म छनौट गर्नुपर्छ। अब अहिले यहाँ अधिकांश ज्येष्ठ नागरिकहरूकै बाहुल्यता देखिन्छ, त्यसकारण आउनुहोस् अलिकति पाको उमेर भएका मानिसहरूको आवश्यकताबाटै हामी सुरु गरौँ अनि तलसम्म पनि हामी जाउँला, जहाँ बढी मानिसको बाहुल्यता छ। पहिला त बहुमतको कदर गर्नु पर्यो नि त, त्यही भएर हाम्रो आवश्यकताहरू जो 60 प्लस हुनुभयो, अगाडि जानुभयो, 60-70 वर्षको उमेर, एक प्रकारले यसलाई रिटायर्ड लाइफ भन्छ, अवकाश प्राप्त जीवन। यसका आवश्यकताहरू फरक हुन्छ। अब नयाँ योजनामा काम गर्ने नयाँ उत्साह त्यस्तो हुँदैन। बाँकी रहेको जीवनलाई कसरी व्यवस्थित गर्ने, राम्रो बनाउने भन्ने हुन्छ। हामी सबैको एउटै चाहना छ होला, अन्तिम अवस्था पनि त्यो कुर्सी मिलाइसक्नु न, अन्तिम अवस्थामा पनि, अन्तिम श्वास जाने बेलासम्म पनि हिँड्दा हिँड्दै बोल्दा बोल्दै खाँदा खाँदै जान पाइयोस्, बिस्तारामा थला पर्न नपरोस्, कसैले स्याहार्नु पर्ने अवस्था नआओस्। हाम्रो आवश्यकता त्यही हो, हाम्रो इच्छा पनि त्यही हो कि त्यस्तो बन्नु पर्यो नि त। र यस्तो स्थिति होस् कि भगवानको नाम जप्दा जप्दै, भजन गाउँदा गाउँदै शरीर छोड्न पाइयोस्। हामी सबैको इच्छा त्यही हो र वास्तवमा आवश्यकता पनि त्यही हो। अब आउनुहोस्, त्यसो हो भने म केही सूत्रहरूमा कुरा गर्छु। तरिका बताउने गुरुको काम हो, प्रयोग त आफैले गर्नुपर्छ। हिँड्नु आफै पर्छ, हिँड्ने बाटो त कसैले देखाउला, तर हिँड्नु चाहिँ आफै पर्छ। अब मैले खाना खाएर तपाईँको पेट भरिँदैन, मैले खाना बनाउने तरिका, खानाको संयोजन गर्न सक्छु, खानु चाहिँ आफै पर्छ। त्यस्तै पहिलो काम, शरीरलाई जति चलाउन सक्नुहुन्छ चलाउन जति सकिन्छ। वृद्धावस्थामा धेरै हलचल गर्न नसकिएला, जति हिँड्न सकिन्छ त्यति हरेक दिन हिँड्नुहोस्। जति हात खुट्टालाई चलाउन सकिन्छ पुरा पुरा चलाउनुहोस्। किनभने यो शरीर जति चलायो त्यति राम्रो, यो मनलाई चाहिँ जति नचलायो त्यति राम्रो। तर बुढो भएपछि उल्टो हुन्छ कुरा, शरीर चाहिँ चल्दैन, मन चाहिँ चलाएको छ चलाएको छ। हेर्नुहोस्, हो त्यहीँबाट समस्या सुरु हुन्छ, मानसिक समस्या, चिन्ता। हाम्रो बेलामा यस्तो थियो, उस्तो थियो, अहिले यो भएन त्यो भएन, दुनियाँ गनगन। अब गनगन भएपछि गन गर्ने मान्छेलाई कसले मन पराउँछ हेर्नुहोस्। सबभन्दा ठुलो समस्या बुढो वृद्ध मान्छेलाई नराम्रो बनाउने भनेको त्यो गनगनले रहेछ कि। यो चित्त बुझेन, यो भएन, हाम्रा पालामा यस्तो हुन्थ्यो, अहिले कस्तो, तिमीहरूले गरेको मिलेन। हेर्नुहोस्, मिलेन होला गरेको तपाईँको दृष्टिमा, त्यो बेलाको तपाईँको बेलाको व्यवस्था अनुसार मिलेन होला, तर अहिले परिवर्तन भइसक्यो। अहिलेको स्थिति, मनस्थिति सब परिवर्तन भयो। अहिलेको बेला अनुसार मिलेको छ कि, हाम्रो बेला अनुसार नमिले मात्रै हो। त्यस कारण यो बेलामा चुप लाग्नु नै भलाइ हुन्छ होला। र वृद्ध भएपछि एउटै कुराबाट बच्नु होला, अरूको आलोचना। अर्काको कुरा गर्नुभन्दा ठुलो अपराध अर्को छैन, जुन पापले तपाईँको जीवनलाई कष्टकर बनाउँछ, सबैसँग सम्बन्ध बिगार्छ, आफ्नो मनमा पनि नकारात्मकता फैलिन्छ। त्यस कारणले अरूको कुरा नकाट्ने, अरूको कुरा नगर्ने पहिलो काम है त। सकिन्छ अरूको कुरा नकाटे पनि बाँच्न सकिन्छ? हेरौँ सकिन्छ कि सकिँदैन, अभ्यास गरेर प्रयास गरौँ। सकिएन भने काट्नु होला फेरि है, बाँच्नै सकिएन भने त के लाग्यो, होइन भने अरूको कुरा नकाट्ने ल। एउटा बुढो भएपछि गर्ने कुरा ल। अनि अरूलाई सिकाउन नजाने, जान्ने भएर त म पाइँ भनेको फाइदा, तपाईँ भन्यो कसैले भने फाइदा, म पाइँ भन्न जानुहुन्न। तपाईँको सल्लाह उसलाई चाहिएको छ भने उसले सोध्यो, लौ न मलाई यस्तो यस्तो समस्या थियो, तपाईँलाई केही आइडिया छ कि, तपाईँ त धेरै अनुभवी हुनुहुन्छ, लामो जीवन बाँच्नु भएको छ, तपाईँको सल्लाहको आवश्यकता थियो, अलिकति सल्लाह दिनुहोस् न भन्यो भने मजासँग दिने, मागेपछि दिनुपर्छ कि। आफै जान्ने भएर तैँले गरे मिलेन, यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो उपदेश दिने काम बन्द गर्नुहोस्, सम्बन्ध बिग्रिन्छ। जहाँ उपदेश दिनुहुन्छ यो त विष हुन्छ कि विष। तपाईँको उपदेश कसैलाई चाहिएको छैन, त्यो दियो कि सम्बन्ध बिग्रियो भन्ने बुझे हुन्छ। सम्बन्ध बिग्रिएपछि के हुन्छ, हाम्रो मन अस्थिर हुन्छ, अनि फेरि बिमारी सुरु हुन्छ ल, अनि बिस्तारामा पल्टिने, बिस्तारामा परेर मर्नुपर्ने स्थिति आउँछ। यी दुईटा कुरा गरेँ है मैले, व्यवहार सुधार्ने कुरा गरेँ कि मैले थोरै आफ्नो व्यवहार सुधारौँ। अनि अर्को कुरा के भने, मैले अघि भने शरीरलाई जति चलाउन सक्नुहुन्छ चलाउनुहोस्, केही लागेन भने के गर्नुहोस् भने नि, तपाईँलाई ठिक छ माथि हात लैजा ले गऱ्यो भने पाता दुख्ला, के के होला, समस्या होला, तर भजन सजन गाउँदाखेरि पनि त यसरी ताली त बजाइरहनु भएको छ नि होइन, बेला बेलामा कीर्तन गर्दाखेरि नि त ताली बजाउनुहुन्छ नि, यही तालीलाई अलिक ठुलो बनाउनुहोस्। यसरी यहाँसम्म लैजानुहोस्, श्वास लिने, छोड्ने, बस यति गर्नुहोस्, तपाईँको फोक्सो फुक्छ, यति धेरै अक्सिजन भित्र जान्छ नि, रगत शुद्धिकरण हुन्छ। यति गर्दाखेरि कैयौँ बिमारीबाट, यो अलिक मिलाउनुपर्छ, थोरै थोरै म नजिक ल्याउँछु, त्यसलाई अलिक इको आएको चाहिँ मिलाउनु होला। यति गर्नुहोस्, तपाईँको फोक्सो शुद्ध हुन्छ, मुटु शुद्ध हुन्छ, धेरै प्रकारका बिमारीबाट तपाईँ बच्नुहुन्छ। त्यसको अलावा चुपो लागेर बस्नुहोस्, नाडी शोधन गर्नुहोस्। एउटा नाक बन्द गर्यो, एउटा नाकले श्वास लियो, अर्को नाक बन्द गर्यो, अर्कोबाट श्वास लियो। अब बुढा भएपछि अरू काम गर्न सकिँदैन, के गर्ने त? अरू काम गरौँ भने सकिँदैन, के गर्ने? श्वास लिने छोड्ने, लिने छोड्ने, यही काम गरेको हो नि त। अरू काम गर्न सकिँदैन, यसो गर्न सकिन्छ? यति त सकिन्छ नि। त्यही गर्नु होला। फुर्सद भयो कि यो खाना खाएर हुन्छ, खाना खानुभन्दा अगाडि हुन्छ, खाना खाए पछाडि हुन्छ, खाना खाँदा खाँदै चाहिँ मिल्दैन। अगाडि पछाडि जति बेर गरे पनि हुन्छ, बिहान गरे हुन्छ, दिउँसो गरे हुन्छ, बेलुका गरे हुन्छ, कुनै पनि समय गरे हुन्छ। किनभने यो पेटको क्रिया होइन, छातीको क्रिया हो। पेटमा पो खाना हालेको छ त, छातीमा हालेको छैन, के फरक पर्छ? बस, अथवा हात जोड्नुहोस्, गर्न सकिन्छ नि है। यस्तो मन हल्का हुन्छ नि, मन त छ्याङ्ग खुलेको जस्तो हुन्छ, मनको तनाव कहाँ गयो गयो हुन्छ, शान्तिको अनुभव हुन्छ। अनि त्यसपछि के गर्ने है, तरिका बताएँ मैले ल। त्यसपछि के गर्नुहोस् भने तपाईँलाई जुन भगवान मनपर्छ, आफूलाई मनपर्ने भगवानको याद गर्नुहोस्। त्यो भगवानको नाम जप्ने तरिका चाहिँ म सिकाउँछु है त। मान्छेले राम राम नाम जपे पनि फाइदा हुन्छ भन्छन्, वैकुण्ठ पुगिन्छ भन्छन्। अब पुगिन्छ पुगिँदैन त्यो चाहिँ त्यो मरेपछि हेर्नु होला, अहिले म ग्यारेन्टी गर्दिनँ मलाई, किनभने म गएर आएको छैन, मलाई के थाहा, त्यो छोडिदिनुहोस्। तर तरिका चाहिँ म बताउँछु ल, जप्ने तरिका चाहिँ म बताउँछु है त। के गर्नुहोस् भने नि, श्वासको विधि पनि हुने। ध्यान भने के हो? आउँदै जाँदै गरेको श्वासमा ध्यान दिनु, ध्यान गर्नुभयो, यो एउटा ध्यान गर्ने विधि हो। यसमा श्वासमा ध्यान पनि हुन्छ, मन्त्र पनि हुन्छ। एकैपटक हेर्नुहोस् के गर्ने भने आँखा बन्द गर्ने, चुपचाप लागेर बस्ने। अहिले एकपल्ट गरेर हेर्नुहोस् त ल, सबैजनाले एकपल्ट गरेर हेरौँ, अनि म जानुहोस् ल। यति उठाउन मिल्छ भने हात हेर्नुहोस् त, मिल्छ नि। श्वास लिने, छोड्ने, छोड्नुहोस्। अब हात जोड्नुहोस्, हात जोड्नुहोस्, श्वास लिनुहोस्, छोड्नुहोस्। आयो, गर्न आयो। फेरि दुईवटा मात्रै तरिका बताएँ ल, फेरि सिकाउँछु म। हात यसो गर्नुहोस्, श्वास लिने, अब हात जोड्नुहोस्, छोड्नुहोस्। अब आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस् ल, आँखा बन्द गर्ने। एकछिन बन्द हुन्छ कि हुँदैन? आँखा हेर्नुहोस् त, आँखा बन्द गर्न सकिन्छ कि? तपाईँको आँखा तपाईँले भने मान्छ कि मान्दैन हेरौँ। तपाईँले बन्द हो भन्दा आँखा बन्द हुन्छ कि हुँदैन? तपाईँ चाहनुहुन्छ कि मैले भनेको सबैले मानुन्, तर तपाईँकै आँखाले मान्दैन तपाईँले भन्या भने अरूले मान्छ? पहिला आफ्नो आँखालाई बनाउनुहोस् त, तपाईँले भने मान्छ कि मान्दैन हेरौँ। आँखा बन्द गर्नु, आँखा बन्द। अब पुरा ध्यान श्वासमा लगाउनुहोस्। श्वास भित्र गयो थाहा पाउनुहोस्, श्वास बाहिर गयो थाहा पाउनुहोस्। पुरा ध्यान श्वासमा। अब यो ध्यानमा मन्त्र मिसाउनुहोस्। भित्र श्वास आउँदा म भन्नुहोस्, आफू याद गर्नुहोस्। भित्र श्वास आउँदा म भन्नुहोस् त, आफू याद गर्नुहोस्। बाहिर श्वास जाँदा खुसी छु भन्नुहोस्, आफू खुसी भएको फिल गर्नुहोस्। म खुसी छु, म खुसी छु। किनभने मन्त्र खुसी मान्छेले जप्नुपर्छ, दुखीले होइन। दुखी भएर कहिल्यै मन्त्र जप्नुहुन्न। भगवानको मन्त्र जप्नुपर्छ भने खुसी भएर जप्नुपर्छ ल। खुसी हुनुहोस्। फेरि याद गर्नुहोस्, श्वास भित्र गयो बाहिर गयो याद गर्नुहोस्। भित्र श्वास जाँदा म भन्नुहोस्, बाहिर श्वास जाँदा स्वस्थ छु भन्नुहोस्। आफू स्वस्थ भएको अनुभव गर्नुहोस्। अर्को मन्त्र जप्नुहोस्, भित्र श्वास जाँदा म भन्नुहोस्, बाहिर श्वास जाँदा शान्त छु भन्नुहोस्। शान्त भएको अनुभव गर्नुहोस्। आफू शान्त भएको, म खुसी छु, म स्वस्थ छु, म शान्त छु। आफूलाई सुझाव दिनुहोस्। शान्त बनाउनुहोस्, खुसी भएको अनुहार, अनुहारमा मुस्कान, मुसुक्क मुस्कुराउनुहोस्। अनुहारमा मुस्कान, खुसी भएको अनुहार, स्वस्थ भएको अनुहार, शान्त भएको अनुहार। अब तपाईँ खुसी हुनुभयो, स्वस्थ हुनुभयो, शान्त हुनुभयो। अब मन्त्र जप्न योग्य हुनुभयो। अब आउनुहोस्, भित्र श्वास जाँदा श्री भन्नुहोस्, बाहिर श्वास जाँदा राम भन्नुहोस्। भित्र श्वास गयो श्री, बाहिर श्वास गयो राम, श्री राम, श्री राम, श्री राम। मन्त्रलाई श्वासमा मिसाइदिनुहोस्। मन्त्र र श्वासको योग बन्नुपर्दछ। भित्र श्वास आउँदा श्री, बाहिर श्वास जाँदा राम। शान्त। अहिले यो नाम नसोध्नुहोस्, अहिले छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्, अहिले नाम सोध्ने होइन, छोडिदिनुहोस्। तपाईँ पनि ध्यान गर्नुहोस्। भित्र श्वास आउँदा श्री, बाहिर श्वास जाँदा राम। निरन्तर मन्त्र जप्नुहोस्। अब बिस्तारै लामो गहिरो श्वास लिनुहोस्, आँखा खोल्नुहोस् ल। अब म तरिका बताउँछु, आउनुहोस्, आँखा खोल्नुहोस्। अब आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्। मैले तपाईँलाई तरिका मात्रै बताएको, ध्यान घरमा गएर गर्नुपर्छ है, सिकाएको मात्रै। तपाईँले अब के गर्नुभयो, भित्र श्वास जाँदा श्री, बाहिर श्वास जाँदा राम, श्री राम, श्री राम जप्नुभयो नि। केही समयपछि मन्त्र सिद्धि हुन्छ। सिद्धि भनेको सबकन्सियस माइन्डमा जान्छ, अवचेतन मनमा गयो। अवचेतन मनमा गएपछि आफै अटो हुन्छ कि। तपाईँले आज पनि गर्नुभयो, भोलि पनि गर्नुभयो, पर्सि पनि दोहोऱ्याउनु भयो, अनि त्यो सिद्धि। जस्तो तपाईँले अक्षर लेख्नुहुन्छ नि, पहिला क ख लेख्न कति गाह्रो पर्नुहुन्थ्यो, उल्टो पाल्टी हुन्थ्यो नि। अहिले तपाईँले कुनै एउटा शब्द लेख्दाखेरि यहाँनिर क राख्छु, यहाँनिर ख राख्नु सम्झिनुपर्छ, शब्द सोच्न पाएको छैन, अटो हात अटो जान्छ। यसलाई के भनिन्छ? सिद्धि। सिद्धि भनेको अटो आफै हुन्छ के। अब तपाईँले भित्र श्वास जाँदा श्री, बाहिर जाँदा राम भन्नुभयो नि, केही समयपछि के हुन्छ भने श्वास चल्यो कि अटो राम हुन्छ। तपाईँले श्रीराम जप्नै पर्दैन, श्वास चल्यो कि श्री राम श्री राम आफै हुन्छ। तपाईँ एकछिन बन्द गर्नु त, एकैछिन तपाईँ डिस्टर्ब गर्नु ल, बन्द गर्नुहोस्, लेख्न बन्द, अरूलाई पनि बाधा, आफूलाई पनि बाधा, छोडिदिनुहोस्, छोडिदिनुहोस् अहिले एकछिन एकछिन। श्री राम अटो भयो। यसरी आफै सिद्धि भएपछि के हुन्छ? जीवनको अन्तिम समयमा अन्तिम श्वास भित्र आयो श्री, अन्तिम श्वास बाहिर गयो राम। तपाईँको विदाई अब राममा हुन्छ। ल कस्तो राम्रो के, योभन्दा राम्रो मर्न अब के खोज्नुहुन्छ भन्नु त, के खोज्नुहुन्छ अरू? ल वृद्ध वृद्धाले अरू केही गर्न सकिँदैन, यति त गर्न सकिन्छ, मैले भने गर्न सकिन्छ, यति प्राणायाम गर्न सकिन्छ, श्वास लिने छोड्ने अनि दुईटा प्राणायाम यति गर्ने। त्यो गरिसकेपछि के भन्ने, म श्वासमा ध्यान गर्ने, श्वास भित्र आउँदा म, बाहिर जाँदा खुसी छु, अनुहार मुस्कुराउने, थोरै मुस्कानको साथमा खुसी छु फिल गर्ने, अनुभव गर्ने। अनि दोस्रो, म स्वस्थ छु, भित्र श्वास आयो म, बाहिर श्वास गयो, स्वस्थ छु। तपाईँको जीवन तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ कि। रोगी छु, रोगी छु, रोगी छु भने साँच्चै मान्छे रोगी हुन्छ। स्वस्थ छु, स्वस्थ छु, साँच्चै स्वस्थ हुन्छ भने अचम्म हुन्छ। तपाईँले जे भन्नुहुन्छ जीवन त्यही हुन्छ। ल, म स्वस्थ छु, अनि अन्तिम म शान्त छु, मन शान्त हुन्छ ल यसले। अनि त्यो शान्त भइसकेपछि मात्रै श्री राम, श्री राम श्वासमा महसुस। केही दिन पछाडि तपाईँलाई अचम्म लाग्छ, राति निदाएको बेलामा पनि श्वास चलिरहेको हुन्छ, तर अटो श्रीराम भइरहेको हुन्छ। श्वास चल्यो कि श्री राम, तपाईँले जप्नै पर्दैन, आफै हुन्छ। र अन्तिम घडीमा तपाईँको मस्तिष्क चल्दैन। हेर्नुहोस्, जब चेतना खिचिन्छ नि तपाईँको शरीरबाट चेतना खिच्छ, यमराजको दूतले खिच्छ भन्छ नि, कुन दूतले खिच्ला त्यो थाहा छैन, तर जे होस् खिचिन्छ। त्यो चेतना खिचेपछि मस्तिष्क चल्दैन। तपाईँले अब म राम राम भन्छु भनेर हुँदैन, जीवनभरि राम राम गर्नुहोस्, तर अन्तिम बेलामा बिर्सिन्छ के, मस्तिष्क नचलेपछि के काम लाग्छ र। तर यसरी सिद्धि भइसकेपछि चाहिँ श्वास चल्यो कि श्रीराम भएपछि मस्तिष्क चाहिएन, भित्र श्वास आयो श्री, बाहिर श्वास गएको गए भयो, अब फिर्ता आएन, राम गयो। भाग्य हेर्नुहोस् त कस्तो, आफ्नो भाग्य आफैले बनाउने होला। तपाईँलाई भगवान शिव मनपर्छ, ओम नमः शिवाय, भित्र श्वास आयो ओम, बाहिर शिवाय। तपाईँ जुनसुकै भगवानको नामलाई पनि तपाईँलाई मनपर्ने भगवानको नामलाई तपाईँले जप्न सक्नुहुन्छ। राधे कृष्ण, राधे कृष्ण, यसलाई जोड्न सक्नुहुन्छ। जुन मनपर्छ तपाईँ जोड्नुहोस्। यसले तपाईँको जीवनलाई यति सुन्दर बनाउँछ नि, बाँकी अन्तिम अवस्थासम्म पनि तपाईँलाई बिस्तारमा पर्न दिँदैन। हेर्नुहोस्, यति मैले भने गर्नुहोस्, यो श्वास लिने छोड्ने अनि लिने छोड्ने, यति दुईटा प्राणायाम। त्यसपछिबाट म खुसी छु, म स्वस्थ छु, म शान्त छु, त्यसपछिबाट अन्तिम श्रीराम। यसले तपाईँलाई बिमारी हुन दिँदैन, बिस्तारमा थला पर्नु पर्दैन। थला पर्नुको केही जाने भने पनि नि तपाईँलाई अरूतिर मन लैजाने फुर्सद हुँदैन। श्वास चल्यो कि श्रीराम श्रीराम, यस्तो मजा आउँछ, छोडिदिनुहोस् ल, बाँच्नुको मजा आउँछ के। यो गर्नु होला ल। यो चाहिँ हेर्नुहोस्, मेरो त एउटै मात्रै उद्देश्य हो, तपाईँ जुन अवस्थामा जहाँ हुनुहुन्छ तपाईँको कल्याण होस् कि तपाईँको हित होस्, जे गर्दा तपाईँको हित हुन्छ मैले त्यही भन्ने हो। त्यसकारण अलिकति उमेर पाएको भइसकेका व्यक्तिहरूलाई अब कसरी जीवनलाई चलाउने भन्ने होइन कि अब जीवन व्यवस्थापन कसरी गर्ने, यही मात्रै हो। आफ्नो व्यवस्थापन यसरी गर्नुहोला। अब आउनुहोस् युवाहरूको कुरा थोरै। युवाहरूको कुरा धेरै काम गर्न बाँकी छ, काम गर्ने ऊर्जा छ, जोस छ, जाँगर छ, केही गर्नुपर्छ होला। अर्काको भरमा बाँच्नु यो त नर्कमा बाँच्नु रहेछ। बाँच्नु त बाँच्नु भाइ, आफ्नो खुट्टामा आफ्नो भरमा बाँच्नुपर्छ। आफ्नो शरीरमा शक्ति भए त मानिस नि अरूको भरमा बाँच्नुपर्छ, बाँच्नुहुन्छ र हुँदैन। हामी आज गरिब भएका छौँ भने एउटै कारणले हो, अरूको आशमा बाँच्यौँ कि। पहिल्यैदेखि हामीले तरिका जानेनौँ। केही भयो भने हामी के गर्छौँ थाहा छ? कुनै काम गर्नु पर्यो भने हत्तनपत्त भगवान्को मन्दिरमा जान्छौँ, हे भगवान् लौ न है मैले जान दिएको छु भने भगवान् जान दिएको छु, पास चाहिँ गराइदिऊ है, पास गराइदेऊ।
मलाई शान्ति देऊ भगवान, मलाई सुख देऊ, मलाई सम्पत्ति अलिकति बढाइदेऊ न। हाम्रो त पहिलादेखिको संस्कारै के रह्यो भने मगन्ते, माग्ने, कसैसँग माग्नु हुँदैन ल, भगवानसँग पनि माग्नु हुँदैन। कति दिनु भगवानले भन्नुहोस् त? तपाईँलाई शरीर दियो, बुद्धि हालिदियो, विचार दियो, भावना दियो, होइन? सबै दिएको छ कि छैन? अनि फेरि अरूले भनेर माग्ने लाज लाग्दैन? उसले दिएको कुरालाई प्रयोग गर्नु पर्यो नि। हामी मगन्ते भयौँ। यही मगन्ते प्रवृत्ति आजसम्म हाम्रो गएको छैन। हाम्रो देशले पनि के भन्छ, कसैले कसले के सहयोग गर्ला, कुन देशले सहयोग गर्ला, सित्तै कसले दिन्छ तपाईँलाई भने? भगवान्ले पनि दिँदैन सित्तै। मन्दिर जानुपर्छ के पूजा गर्नुपर्छ, त्यसै सित्तै दिन्छ हो कि होइन? सबैलाई केही चाहिँदो रहेछ, फोकटमा कसैले केही दिँदो रहेछ। भगवान्ले तपाईँलाई सित्तै स्वर्ग दिन्छ? भगवान्को पनि चाकरी गर्नु पर्यो नि र। यो संसारमा सित्तै केही पनि पाइँदैन, यो याद गर्नुहोस् ल, आफैले गर्नुपर्छ। हामी सित्तै खोजिरहेका छौँ, विदेशीले हामीलाई सित्तै केही दिन्छ? विदेशीले हामीलाई सहयोग गर्यो भने उसले सहयोग मानवीय हिसाबले सहयोग गर्यो भन्नु होला, यो गलत हो। मानवीयता यहाँ मरिसक्यो। हेर्नुहोस्, दिँदैन कसैले पनि। उसले तपाईँलाई यति दिन्छ भने तपाईँसँग यति लिएको हुन्छ कि। अहिले हेर्नु न, हामीलाई अलिकति पैसा त दिएका छन् विदेशीले, एनजिओ आइएनजिओ मार्फत के के मार्फत पैसा दिएका त छन्, तर त्यो पैसा बापत हाम्रो धर्म खोसे, संस्कृति खोसे, वेशभूषा खोसे है, हाम्रो भाषा खोसिदिए। अब मलाई लाग्छ यही गतिमा जाने हो भनेदेखि अबको 50 वर्ष पछाडि नेपालमा नेपाली बोल्ने मान्छे पाइँदैन। हाम्रै छोराछोरी जान्दैन के गर्नु, नेपाली पढ्न दियो भने, एउटा पत्रिका दियो भने कस्तो गाह्रो लाग्छ, पढ्न सक्दैन नि त। हेर्नुहोस् त, स्थिति यो छ। हामीले सब कुरा गुमायौँ कि आफ्नो सब कुरा गुमायौँको अर्थ के हो? आफ्नो पहिचान गुमायौँ, आफ्नोपन गुमायौँ। हामीसँग आफ्नो भन्ने केही रहेन। अब विदेशीलाई मात्रै, विदेशीको कुरालाई चाहिँ हामीले धारण गऱ्यौँ, आफ्नो कुरालाई सबै हटायौँ। परधर्मो भयावह, यसले त हामीलाई फाइदा गर्दैन नि त। जे हामीसँग छ नि त्यसलाई राम्रो बनाउनु पर्दो रहेछ कि प्रगति गर्नलाई। हामीसँग जे छ त्यसलाई राम्रो बनाउने। मसँग शरीर छ त्यसलाई राम्रो बनाउन, मसँग मन छ त्यसलाई राम्रो बनाऊ, भावना छ राम्रो बनाऊ, चेतना छ राम्रो बनाऊ। मेरो परिवार छ नि, मेरो परिवारलाई मैले राम्रो नबनाए अरूले बनाउँछ राम्रो। मेरो परिवारको व्यवस्थापन मेरो जिम्मेवारी हो कि होइन? मेरो समाजलाई मैले नबनाए कसले बनाउँछ? मेरो जिम्मेवारी हो कि होइन? मेरो देशलाई मैले नबनाए अरूले आएर बनाइदिन्छ। मेरो देश बनाउने जिम्मेवारी मेरो हो कि होइन? जहिले पनि मेरोलाई राम्रो बनाउनुपर्छ है। मेरोलाई राम्रो बनाउन गयौँ भने हाम्रो प्रगति नै प्रगति हुन्छ। तर आफ्नोपनलाई मारेर अरूको पछि लाग्नु भयौँ भने यो चाहिँ अर्काको स्वभावमा काम गऱ्यौँ भने परधर्मो भयावह है। आफ्नोलाई उठाउनुपर्छ। हामीसँग धेरै ठुलो सम्पदा छ। प्रकृतिले हामीलाई यति दिएको छ नि, हाम्रो प्रकृतिले हामीलाई जे धन दिएको छ त्यसको महत्त्व नबुझेर हामी गरिब छौँ। हामीलाई प्रकृतिले हामीभित्र के के हालिदियो त्यसलाई नबुझेर हामी गरिब छौँ। हेर्नुहोस् त, म के बन्न सक्दिनँ, सबै कुरा मैसँग छ, आफूसँग भएको कुरालाई मतलब छैन, अनि त्यहाँबाट अरूसँग पछि लागेर हुन्छ र मैभित्र भएको कुरालाई प्रयोग गर्नुपर्छ नि। आफूसँग भएका सम्भावना नचिनेर मान्छे दुखी छ, अनि आफ्नो देशमा भएका सम्भावना नचिनेर राष्ट्र दुखी छ। हेर्नुहोस्, आज हाम्रो हिमालय, हाम्रा पहाड पर्वतहरू हेर्नुहोस् त कस्तो अचम्म, संसारका सबभन्दा अग्ला पहाडहरूमा 8वटा त हाम्रै देशमा पर्छ हिमाल, हो कि होइन? यस्तो सम्पदा हाम्रो देशमा छ, के गर्ने? हाम्रो ऋषिमुनिको देश, यो तपोभूमि, यही ऋषिहरूले यही तपस्या गरेर सारा संसारमा ज्ञान दिएका थिए। आज हाम्रो ऋषिहरूको ज्ञान यहाँ मात्रै हो र विदेशमा कति पढाइ हुन्छ? अहिले हामी कहाँ त एउटा मात्रै छ के अरे संस्कृत विश्वविद्यालय, त्यो मैले थाहा पाएको जर्मनमा मात्रै 22वटा संस्कृत विश्वविद्यालय छन्, 22वटा थोरै हो र, त्यति धेरै संस्कृत पढाइ हुन्छ। आज हाम्रो नासाले सुद्धा हाम्रो भाषालाई, भनौँ संस्कृत भाषालाई प्रयोग गर्ने भयो। त्यो संस्कृतको उद्गम स्थल कहाँ हो? यही हिमालय हो के। यी हिमालबाट तपस्या गरेर गरेका ऋषिहरूले यो तपोभूमिमा अहिले पनि ध्यान गर्ने ठाउँ स्थान बनाउनुको सट्टा हामीले के गर्छौँ? अस्ति नै म त्यो उसमा गएको थिएँ कि दोलखा, त्यहाँ त्यो दोलखाको उसमा चरीकोटभन्दा माथि के देवी, कालिन्चोक भगवती, कालिन्चोक भगवती गएको यस्तो रमाइलो नि।
कालिन्चोक।
त्यो भगवती मन्दिरमा माथि जाँदाखेरि त हिमालहरू सबै तल तल, म चाहिँ माथि छु जस्तो, स्वर्गै पुगे जस्तो लाग्ने त्यस्तो रमाइलो ठाउँ। अब त्यहाँ लगेर यति धेरै रेस्टुरेन्टहरू खोलेको छ, त्यहाँ रक्सी खाने ठाउँ बनाएको छ। अब रक्सी खानलाई त्यत्रो हाइटमा जानुपर्छ, तलै बसेर खायो भने भइहाल्छ नि, रक्सी खानलाई त्यहाँ जानु पर्दैन नि। त्यो ठाउँ त के को लागि थियो? ध्यानको लागि थियो, तपस्याको लागि थियो, हो कि होइन? त्यहाँ गएर ध्यान गर्ने ठाउँ छ, त्यो हाइटमा गएर ध्यान गर्न पाइन्छ भन्ने थाहा पायो भने कति टुरिस्टहरू आउँथ्यो होला संसारभरिबाट। आज संसार मानसिक समस्याले ग्रस्त छ र त्यो मनको शान्ति हामीसँग छ कि त्यो शान्ति बेचेर हामी कति धनी हुन्थ्यौँ होला। हाम्रो भविष्य भनेकै स्पिरिचुअल टुरिज्म हो। भनेको मतलब के भने हाम्रो भविष्य भनेको नि हाम्रो रक्सी बेच्ने न, रक्सी बेच्दा स्कच यहाँ बेच्नुपर्छ र स्कटल्यान्डै बेचेको छ अरे, उतै गयो भइहाल्यो नि खान। हामीले बेच्ने भनेको ध्यान हो, योग हो। हामीले बेच्ने हाम्रा ऋषिहरूले यो भूमि जे को लागि बनाएका थिए नि, जेमा प्रयोग गरेका थिए त्यही बेच्ने हो। यतापट्टि हाम्रो अलिकति मात्रै ध्यान गइदिएदेखि के हाल हुन्थ्यो होला। आज त्यसैलाई ध्यानमा राखेर जीवन विज्ञानले पोखरामा विशेष गरेर यो पर्यटकीय स्थलमा यो वास्तवमा भन्नुहुन्छ भने यो पर्यटनको उद्गम के यो पोखरा त सबभन्दा महत्त्वपूर्ण। नेपालमा कुनै पनि पर्यटक आइसकेपछि पहिलोपटक नाम लियो भने जाने गन्तव्यको पोखरै लिन्छ भने त लिँदैन। यस्तो ठाउँमा हामीले यो कार्यक्रम गर्दैछौँ, चक्र विज्ञान, हजारौँ व्यक्तिहरूलाई यसमा सहभागी गराउँदैछौँ। पोहोर साल पनि हामीले लुम्बिनीमा गरेका थियौँ, त्यही पर्यटनलाई नै ध्यानमा राखेर हामीले चाहिँ लुम्बिनीमा गरायौँ, किनभने लुम्बिनी सारा संसारको ध्यान त्यहाँ आकृष्ट हुन्छ, पर्यटकहरू बढुन् भन्ने उद्देश्यले नै 5000 भन्दा बढी मानिसलाई हामीले त्यहाँ एकै पटक 7 दिनको कार्यक्रम गरायौँ। त्यसले संसारभरि सन्देश पुग्यो र त्यसमा त तपाईँको ती 5000 भन्दा बढी सहभागिता थियो। त्यो सहभागितामा करिब 20% चाहिँ विदेशबाट मानिसहरू आएका थिए, विभिन्न देशहरूबाट। अब टुरिज्म बढेको बढेन भन्नु त कति फाइदा भएको थियो। त्यसै गरी अहिले हामीले पोखरालाई छानेका छौँ। यो फागुनको 11 गतेदेखि 17 गतेसम्म चक्र विज्ञान सप्ताह हुन्छ। त्योभन्दा अगाडि 10 गते यो लुम्बिनी जागरण उत्सव भनेर विराट ठुलो कार्यक्रम हुन्छ। त्यसमा यहाँहरू सबैलाई निम्ता छ ल, सबैजना आउनुहोला। घटीमा पनि पोखरा रङ्गशालामा 10 गतेको कार्यक्रम त आउनुहोस्। त्यसमा अब 11 गतेदेखिको चाहिँ तपाईँ 7 दिन बसे मात्रै पाइयो, एक दिन मात्रै पाइएन, तर 10 गतेको लागि चाहिँ पाइन्छ। 10 गते हामी सबैजना त्यहाँ जान सक्छौँ, सँगै बसेर ध्यान गर्न सक्छौँ। ध्यान भनेको के हो त्यहाँ गरेर हेरौँ न, थाहा हुन्छ नि त, होइन? त्यसको फाइदा के हुन् हामी जान्न सक्दछौँ। त्यसै गरी मौका मिल्छ भने त 11 गतेदेखि 17 गतेसम्मको कार्यक्रममा बस्नुभयो भने यति धेरै फाइदा हुन्छ। हेर्नुहोस् ल, 7वटा चक्रमा काम हुन्छ। असली योग के हो त्यहाँ थाहा हुन्छ। मूलाधार चक्र, हामीसँग 7वटा चक्र छ, त्यसैमा प्रयोग हुन्छ। मूलाधार चक्र कर्मयोग, स्वाधिष्ठान चक्र तन्त्रयोग, मणिपुर चक्र हठयोग, अनाहत चक्र भक्ति योग, विशुद्धि चक्र ज्ञान योग, आज्ञा चक्र ध्यान योग, सहस्रार चक्र साङ्ख्य योग। हेर्नुहोस् त, 7वटा योगको प्रयोग हुन्छ। त्यसको अलावा के हुन्छ, शरीरका समस्याहरू सबै मूलाधार चक्रबाट नाश हुन्छ। मूलाधार चक्रले शरीरका समस्या हटाउँछ। मनका समस्या सबै स्वाधिष्ठान चक्रले हटाउँछ। मणिपुर चक्रले तपाईँ भित्रको साहसलाई, आँटलाई जगाउँछ, आत्मविश्वास जगाउँछ। अनाहत चक्रले एउटा टिममा काम गर्ने क्षमता, एउटा सहकार्यको क्षमताको विकास गर्छ। विशुद्धि चक्रले आफूभित्रको ज्ञानको क्षमता, स्मरण शक्ति, अनियन्त्रित विचारलाई नियन्त्रण गर्ने काम गर्दछ, बुद्धि बढाउँछ।
आज्ञा चक्रले तपाईँ भित्रको दृढता, अठोट, सङ्कल्प शक्ति बढाउँछ। सहस्रार चक्रले आनन्दित हुने क्षमतालाई बढाउँछ। यस्तो कमालको कार्यक्रम छ। यसमा चाहिँ तपाईँहरू साँच्चै भन्नुहुन्छ भने त्यो कार्यक्रममा भाग लिन पाउनु नि यो धेरै ठुलो भाग्यकै कुरा हो। यस्तो अवसर यहीँ पोखरामा आएको छ। फेरि यो अवसर आउला नआउला थाहा छैन। अहिले आएको बेलामा यसको सदुपयोग गर्नु, यसको मौकाको फाइदा उठाउनु हामी सबैको लागि अति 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 कल्याणकारी हुन्छ। र विशेष गरेर अहिले यसको फाइदा देखेर होला अस्ति नै यो प्रधानमन्त्री कार्यालयबाट अरू मन्त्री परिषदबाट पनि मान्छेहरू पठाउनु भएको थियो। यो प्रधानमन्त्री कार्यालयले विशेष गरेर सचिवसहित सचिव, सहसचिव, उपसचिव सबै गरेर चाहिँ त्यति तिनवटा तहको सहभागिता थियो। सचिव हुनुहुन्थ्यो, उपसचिव दुईवटा सहसचिव हुनुहुन्थ्यो, 10जना पठाएको थियो। त्यो उहाँहरूले कार्यक्रम गरेर गइसकेपछि भाइ त्यो मान्छे आएको के, त्यो मान्छे छैन पहिलाको। काम गर्ने तरिका, ढङ्ग, बोल्ने तरिका, संयोजन गर्ने तरिका यस्तो अचम्मसँग परिवर्तन आयो कि प्रधानमन्त्री कार्यालयका अरू अधिकृतहरू छक्क परे, के हो यो अचम्म, मान्छे त्यही हो, आज त मान्छे भित्रबाट फरक भयो, व्यवहारै फरक गर्छ बा, के अचम्म, के भयो तिमीलाई यार यस्तो गर्छौ? उसले भनिदियो चक्र विज्ञानले मलाई रूपान्तरण गरिदियो, परिवर्तन गरिदियो। त्यसपछिबाट हेर्नुहोस् हरेक मन्त्रालयले मान्छे पठाउन थाले, सबैमा त्यो परिवर्तन देखेपछि आज पुरै सिङ्गो सरकार यो कार्यक्रममा सहयोग गर्न लागेको छ। आज गण्डकी प्रदेश सरकारलाई हेर्नुहोस्, नगरपालिका सहयोग आएको भएछ, आफै भएको छ। अनि केन्द्रीय सरकारबाट, सङ्घीय सरकारबाट तपाईँको परिपत्रहरू सबैतिर भएका छन्। तिमीहरू जति सकिन्छ समयले भ्याएसम्म कार्यक्रममा सहभागी बन, किनभने यो कार्यक्रम अति अति फलदायी छ। सबैतिर सर्कुलर भएको छ। यो सबै किन लागे भन्दाखेरि यसको फाइदा देखेर लागे हो नि। फाइदा हुन्छ भने गर्नु त, नभए किन गर्ने बेकारमा, होइन? जीवन विज्ञानले यो भन्दैन कि तपाईँ यो यो काम गर्नुहोस् मरेपछि वैकुण्ठ जानुहुन्छ, त्यो उधारो काम गर्दैन। जीवन विज्ञानको काम त के भने यो यो काम गर्नुहोस् भाइ, तिम्रो जीवनमा अहिले वैकुण्ठ आउँछ, यतिखेरै वैकुण्ठको जस्तो अनुभव गर्न सक्नुहुन्छ। जीवन विज्ञानले त एकदम क्यासको कुरा गर्छ, नगदको कुरा गर्छ, उधारो कुरा गर्दैन। त्यसकारण यहाँ यति फाइदाजनक, यति राम्रो, सारा संसारले आज युरोप अमेरिकादेखि लिएर सर्वत्र अति लोकप्रिय के यस्तो कार्यक्रम हामीले यहाँ पोखरामा पाएका छौँ। यसको लागि यहाँहरूले समय निकाल्न पर्यो अवश्य। र हाम्रा वडाध्यक्षज्यूहरू, सदस्यज्यूहरू यहीँ हुनुहुन्छ, हाम्रा जनप्रतिनिधि, हाम्रा अभिभावक भने उहाँहरू नै हो। र हेर्नुहोस्, विकास निर्माण कसको लागि भन्नु त, जो व्यक्ति शारीरिक मानसिक रूपमा स्वस्थ छ त्यसको लागि नै हो। यदि जनताहरू नै रोगी भए भने विकासको उपभोग कसले गर्ने? त्यसकारण जनप्रतिनिधिहरूको अभिभावकहरूको पनि कर्तव्य बन्छ कि हाम्रा आफ्ना नागरिकहरूको स्वास्थ्य, शारीरिक मानसिक भावनात्मक स्वास्थ्य कसरी राम्रो बनाउन सकिन्छ, त्यो उहाँहरूको पनि चिन्ताको चासोको विषय हो। त्यसकारणले सिङ्गो नगरपालिकाले मद्दत गर्छ, सहयोग गर्छ। वडा अध्यक्षज्यूहरू त अवश्य पनि मैले यहाँहरूको पुरै टिमलाई त्यो कार्यक्रमको लागि आमन्त्रण गरेँ। यहाँहरूलाई धेरै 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 स्वागत छ, त्यसमा आउनुहोला। र साथमा यहाँहरू जो जो पनि आउन चाहनुहुन्छ अथवा नगरपालिकाले जसलाई पठाउन उचित ठान्दछ त्यो टिममा बसेर यहाँहरू आउनुहोला, किनभने हाम्रै ठाउँमा आएको छ। यहाँबाट भोलि अन्यत्र काठमाडौँमा गएर कार्यक्रम गर्नुभयो भने पनि जाने आउने भाडा, बस्ने खाने कस्तो समस्या हुन्छ, यहाँ आफ्नै घरबाट गएर गर्न पाएको छ होइन। यसमा चाहिँ यसको फाइदा हामी सबैले लियौँ। अन्तिममा यहाँलाई एउटा म यो गीत कविता सुनाएर अहिले म बिदा हुन्छु। त्यो चाहिँ के हो भने नि, जीवन विज्ञानले विशेष गरेर जीवन विज्ञानले ध्यान चाहिँ कसको गराउँछ भन्ने हो कि भगवानको ध्यान गर्नु त मैले तपाईँलाई भने यो चाहिँ कसको लागि हो भने उमेर पाएको मान्छे भएको मान्छेलाई तपाईँलाई श्रीराम तरिका बताएँ नि त, त्यही गर्नु ल, यस्तो मजा आउँछ नि, मर्न मजा आउँछ कि बाँच्न त मजा आयो आयो, मर्न मजा है। मर्न पनि जसलाई आनन्द आयो त्यसलाई के चाहियो भन त, राममय हुन्छ कि जीवन। त्यो गर्नुहोस् तपाईँलाई मैले भने। अब अर्को के भने, अब युवाहरूलाई त मर्न मजा आउँछ भनेर राम राम भन्नु भनेर हुँदैन, उनीहरू काम काम भन्नुपर्छ तिनीहरूलाई के, तिनीहरूलाई त्यो चल्दैन। आवश्यकता आफ्नो हुन्छ नि त, बुढो वृद्धको आवश्यकता फरक, युवाको आवश्यकता फरक। युवाहरूले पनि ध्यान गर्ने, वृद्ध वृद्धाले ध्यान गर्दा कसो गर्ने, भगवान्कै गर्नुहोस्। तर युवाहरूले भगवान्को ध्यान गरेर काम लाग्दैन। आफूभित्र छ सम्भावना, आफ्नै ध्यान गर्नुहोस्। न यो भगवान, न त्यो भगवान, न गुरु, कसैको पनि ध्यान गर्नु पर्दैन। ध्यान, असली ध्यान भनेको स्वयंको गर्नु, आफ्नो ध्यान गर्नु ल। अब आफ्नो ध्यान गर्नु भनेको के हो र आफ्नो ध्यान किन गर्ने, म यहाँलाई थोरै एउटा गीतबाट सम्झाउने प्रयास गर्छु है त। ल आउनुहोस्, मैले यहाँ के भने भने सुन्नुहोस् है, ध्यान गरौँ, सुन्नुहोस् ल, कविता बडो मिठो छ। ध्यान गरौँ, ध्यान गरौँ, ध्यान गरौँ, ध्यान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। अरूको ध्यान गर्नु पर्दैन, आफ्नै गरौँ। आफ्नो ध्यान किन गरौँ त? अब आफ्नो ध्यान गरेर के फाइदा हुन्छ? भगवानको ध्यान गर्दा फाइदा हुन्थ्यो, आफ्नो ध्यान गरेर के फाइदा? किन गर्ने भन्नुहोला, किन गरौँ भन्नुहोला भने नि, सन्तुष्टि र सुख तृप्ति मानवीय धन हो कि होइन? मानिसको धन भनेको के हो? सुख, सन्तुष्टि, तृप्ति, होइन? हामीले खोजेको त्यही हो। सुख, सन्तुष्टि र सुख तृप्ति मानवीय धन, हर्ष, प्रसन्नता, खुसी आफैभित्र छन्। हर्ष तपाईँभित्र छ, प्रसन्नता तपाईँभित्र छ, खुसी तपाईँभित्र छ, हो कि होइन? आनन्दमा डुबेको छ ज्योतिर्मय मन, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। अब आफैसँग यत्रो सम्पदा रहेछ, त्यसलाई ध्यान नगरेर अरू कसलाई ध्यान गर्न गएको त नि? गर्नु पर्यो कि परेन? हेर्नुहोस् त, सन्तुष्टि तपाईँभित्र, सुख तपाईँभित्र, तृप्ति तपाईँभित्र, प्रसन्नता तपाईँभित्र, होइन? यो हर्ष तपाईँभित्र छ, अनि ध्यान चाहिँ बाहिर गर्नुहुन्छ, अनि कहाँ हुन्छ? तिनीहरूलाई जगाउनु पर्यो कि परेन? तिनीहरूलाई जगाउनको लागि ती ध्यान गर्नु पर्यो। आफैभित्र दया, माया, स्नेह र श्रद्धा, हो कि होइन? दया माया को भित्र छ? तपाईँभित्र छ कि छैन? स्नेह श्रद्धा तपाईँभित्र छ। आफैभित्र दया, माया, स्नेह र श्रद्धा, आफैभित्र सद्भावना, आस्था अनि निष्ठा, होइन? आस्था निष्ठा तपाईँभित्रै छ। आस्था अनि निष्ठा, आफैभित्र प्रेम भक्ति। प्रेम र भक्ति कहाँ छ? आफूभित्र छ कि छैन? आफैभित्र प्रेम भक्ति, भित्रै स्वाभिमान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। ध्यान गर्नु छ भने आफूतिर फर्किन आफ्नो गर्नुहोस् ल। आफैभित्र भयभरको सम्पत्ति छ, कहाँ ध्यान गर्न जानुहुन्छ तपाईँ भाइ बाहिर? त्यही भएर गणेशजीले आफ्नै बाबामा घुमे घुमेनन्। संसार घुम्न गएका ती चाहिँ के भए के अरे कुमार, केही पाए? केही पनि पाएनन्। आफैमा घुम्यो भने आफ्नो बाबामा भनेको आफै हो के? बाबामा त स्रोत हो नि, म त्यहीँबाट आएको होइन। त्यसैलाई घुम, उसैलाई घुम, सबै कुरा पाइन्छ। आफूमा खोज्नुपर्छ ल, सबै कुरा अरूमा खोजेर पाइँदैन। हेर्नुहोस्, आफैभित्र सम्भावना, लक्ष्य आकाश छुने, आकाश छुने त्यो ठुलो लक्ष्य लिने सम्भावना कोभित्र छ? मैभित्र छ कि छैन? आफैभित्र सम्भावना, लक्ष्य आकाश छुने, समृद्धिका सोच चिन्तन आफैभित्र हुने, समृद्धिका सोच चिन्तन आफैभित्र हुने, आफ्ना सबै प्रतिभाको हुन्छ पहिचान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। कुरा बुझ्नु, आफ्ना के के प्रतिभा छन् चिन्नु परेन। सम्पत्ति आफूसँग छ, अब ध्यान उता लाउनुहुन्छ, डुबेन मान्छे भने आफू भएकोतिर ल्याउनु पऱ्यो नि त ध्यान। बुद्धि विचार आफैसँग, आफैसँग तन हो कि होइन? तन मैसँग छ। बुद्धि विचार आफैसँग, आफैसँग तन, आफैसँग भावना छन्, आफैसँग मन, आफैभित्र इच्छा शक्ति साहस रूपी धन, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। आफूतिर फर्कनुहोस्, आफ्नो ध्यान गर्नुहोस्। अरूको गर्न भन्दिनँ, अरूको गर्नु भन्यो भने यहाँ झगडा पर्छ। मैले कसैलाई शिवको गर्नुहोस् भनौँला, अर्को रामवाला झम्किन्छ, राम ठुलो भयो भने के को शिव हुन्छ, यता यता ध्यान गर्नुपर्छ। अर्को बुद्धतिर हट, बुद्धको ध्यान त यता ध्यान त, मारामार झगडा। हेर्नुहोस्, न बुद्ध न राम न शिव छोडिदिनुहोस्, आफूतिर फर्किनुहोस्, सबै पाइन्छ ल, सबै पाइन्छ। तपाईँभित्र सबै कुरा छन् के, त्यही भएर भनेको। अब सुन्नुहोस् ल, सातै चक्र आफूभित्र सप्तरङ्गी जीवन। यो जीवन सात रङ्गी सप्तरङ्गी छ, सात चक्र तपाईँभित्र छ।
सातै चक्र आफूभित्र सप्तरङ्गी जीवन, आफैभित्र बाल वृद्ध, आफूभित्र यौवन हो कि होइन? बच्चा भनेको तपाईँ नै होइन, यो युवा भनेको तपाईँ नै होइन, वृद्ध भनेको तपाईँ नै होइन। आफैभित्र बाल वृद्ध, आफैभित्र यौवन, आफैभित्र चेतना छ, आफैभित्र प्राण, आफैतिर फर्किएर गरौँ आफ्नै ध्यान, आफैतिर फर्किएर गरौँ आफ्नै ध्यान। भए भरको आफूसँग छ। अब हेर्नुहोस्, आफूभित्र महाप्रकाश, तपाईँभित्र यति प्रकाश छ कुरै छोडिदिनुहोस् ल, कहाँ उज्यालो खोज्न बाहिर जानुहुन्छ भाइ? त्यही भएर बुद्धले भन्नुहुन्छ नि, अप्पदीपो भव, तिमी नै बत्ती बन, किनभने तिमी बत्ती हौ, तिमी नै बत्ती हौ, उज्यालो तिमी हौ। तिमीभित्र अनन्त प्रकाश छ। हाम्रा ऋषिहरू भन्नुहुन्छ यति धेरै प्रकाश छ कि 1000 सूर्यको प्रकाश जति हुन्छ नि त्यति प्रकाश छ अरे हामीभित्र, हजारौँ सूर्यको प्रकाश छ। अनि हामी कहाँ उज्यालो खोज्न हिँडेका छौँ भाइ? आफैभित्र महाप्रकाश अनन्त छ कान्ति, आफैभित्र महाआकाश सर्वव्यापी शान्ति, आफैभित्रै शान्ति छ। आफैभित्र लुकेको छ ब्रह्माण्डको ज्ञान। ब्रह्माण्डको ज्ञान कहाँभित्र छ? तपाईँभित्रै छ। आफैभित्र लुकेको छ ब्रह्माण्डको ज्ञान, आफैतिर फर्किएर कति राम्रो गरौँ आफ्नै ध्यान। आफैभित्र सत्य आत्मा, आत्मा कहाँभित्र छ? तपाईँमा छ कि अन्त कहीँ आत्मा छ? आत्मा ज्ञान, पहिला आत्मज्ञान अनि परमात्मा ज्ञान हो कि होइन? बिना आत्मज्ञान परमात्मा ज्ञान हुन्छ? असम्भव, हुनै सक्दैन। अनि आत्मा कहाँ छ? म भित्र, म कहाँ छ कि बाहिर कहीँ छ? तपाईँको आत्मा स्वर्गतिर छ? कहाँ खोज्न जानु होला नि स्वर्ग? आत्मज्ञानको लागि त आफैभित्र पठाउनुपर्छ भाइ, उपाय छैन। कहाँ छ चिज हामी खोज्या कहाँ छौँ अनि डुबेन मान्छे भने। आफैभित्र सत्य आत्मा, आफैभित्र श्वास, आफैभित्र पर ब्रह्म परमात्माको वास। तपाईँभित्र आत्मा मात्र होइन है, परमात्माको वास होला। प्रत्येक व्यक्तिभित्र ईश्वर छ, त्यसकारण प्रत्येक व्यक्तिलाई ईश्वर देख्नुपर्छ। हरेक व्यक्तिलाई हेर्नुहोस्, ईश्वरको रूपमा प्रणाम गर्नुहोस्। त मैले एउटा तस्बिर देखेको थिएँ पहिला, एउटा गधाको तस्बिर देखायो, त्यसमा पनि भगवान कृष्ण, चण्डालको देखायो त्यसमा पनि भगवान कृष्ण, गाई देखायो त्यसमा पनि भगवान कृष्ण, गधा देखायो उसमा पनि भगवान कृष्ण, जता पनि उही भगवानै भगवान के। जसले सबैमा भगवान देख्यो, जसले आफूमा भगवान देख्यो उसले हरेकमा भगवान देख्छ है। ल आफैभित्र हेर्नुहोस् ल, कस्तो गजब कमाल छ। आफूभित्र सत्य आत्मा, आफैभित्र श्वास, आफैभित्र परब्रह्म परमात्माको वास, आफैभित्र निरञ्जन निराकार छन्, आफैभित्र निरञ्जन निराकार छन्। आफैभित्र फर्किएर गरौँ आफ्नै ध्यान, आफैभित्र फर्किएर गरौँ आफ्नै ध्यान। सम्पूर्ण सम्पदा आफैभित्र छ, आफ्नो ध्यान गर्नु ल, किनभने क्षमता तपाईँभित्र छ। आफ्नो क्षमता जगाउने, हाम्रो क्षमताभन्दा ठुलो सम्पत्ति अरू केही पनि रहन्छ। हामीले व्यक्तिको क्षमता जगाउने, समाजको क्षमता जगाउने, परिवारको क्षमता जगाउने र आफ्नो राष्ट्रको क्षमता जगाउने र आफ्नो घरमा बाँच्ने के आफ्नो क्षमता जगाउनुपर्छ। अर्काको क्षमतामा बाँच्नु त नर्क हो, नर्क। ठिक छ, अरूको क्षमतालाई सम्मान गर्नुपर्छ, सबै शक्ति क्षमतालाई सम्मान गर्नुपर्छ, तर आफ्नै क्षमताको भर पर्नुपर्छ। भर चाहिँ आफ्नो क्षमताको पर्ने। हामीभित्र सम्भावना छन्, त्यसलाई जगाउँ। हामी अहिले पोखरामा आएको साँचो भन्नुहुन्छ भने पोखराको क्षमता जगाउन के गण्डकीको क्षमता जगाउँ। एउटा गण्डकी प्रदेशले पुरै राष्ट्रलाई पाल्न सक्ने सामर्थ्य राख्छ के, त्यस्तो हैसियत छ यो प्रदेशसँग होला। किन हामीले आफ्नो क्षमता नचिनेको, यसलाई किन भरपुर उपयोग नगरेको? यही कसरी क्षमता प्रयोग गर्न सकिन्छ, यसैलाई जगाउनको लागि, बिउजाउनको लागि हामी आएको हो। त्यही भएर यो कार्यक्रमको नाम नै स्वजागरण, आफैलाई जगाउने विधि, आफूलाई कसरी जगाउने र उन्नति गर्नु छ भने आफ्नो क्षमतालाई जगाउने ल।
हाम्रो सबैभन्दा ठुलो सम्पत्ति कमाएको सम्पत्ति होइन रहेछ, कमाउने क्षमता चाहिँ रहेछ। कमाएको सम्पत्ति त चोरले लैजान सक्छ, ठगले ठग्न सक्ला, ढाँटले ढाँटेर लैजान सक्ला, तर कमाउने क्षमता कसरी लैजान सक्छ? मसँग क्षमता छ भने मैले कमाएको सबै सम्पत्ति गए पनि के भयो र? क्षमता छ, फेरि कमाइहाल्छु नि, फेरि जस्ता तस्तै बनाउँछु नि। त्यसकारण हामीले सबभन्दा पहिलो लगानी क्षमता कमाउनुमा लगाउनुपर्छ, आफ्नो क्षमता वृद्धि गर्न लगाउनुपर्छ। हाम्रो देशको क्षमतालाई उठाउँ, व्यक्ति व्यक्तिको क्षमतालाई उठाउँ। अब कति दिन गरिब भएर बाँच्ने भन्नुहोस् त? कति दिन दुःख पाएर बाँच्ने? कति दिन कसैको आशमा बाँच्ने? मानिसले केही देला कि, अर्को देशले पो केही देला कि, भगवान्ले पो केही देला कि, देवी देवताले पो केही देलान् कि, ए बाबा कति दे देवी देवताले, अझै माग्ने लाज लाग्दैन? प्रार्थना भनेको अहिले संसारभरि भगवानको प्रार्थना गरिन्छ, कुनै पनि धर्ममा प्रार्थना, अझ एयरपोर्टहरूमा त मैले देखेको प्रार्थना गर्ने कक्ष नै बनाएको छ है ठाउँ ठाउँमा विदेशतिर, होइन? त्यो प्रे जोन भनेर चाहिँ नि प्रार्थना गर्नलाई छुट्टै ठाउँ बनाइदिएछ। अनि त्यो प्रार्थना गर्ने ठाउँमा के भन्दा रहेछन् भनेर म गएर हेरेँ त जुनसुकै धर्म पनि गएर हात जोडे, अनि हात जोडे अथवा आफ्नो आफ्नो तरिका हुन्छ, त्यो तरिका भन्दा प्रार्थना भने चाहिँ माग्नु रहेछ। हे ईश्वर हामीलाई यो यो कुरा दे, शान्ति दे, यो दे, हामीलाई धन दे, मलाई मात्र फेरि के भन्छन् थाहा छ, तेरो लागि पनि म प्रार्थना गरिदिन्छु रे भनेको, तेरो लागि पनि मागिदिन्छु भने के। यी मगन्तेहरूलाई अथवा माग्ने प्रवृत्तिलाई हामीले प्रार्थना भन्यौँ कि मार्थ त्यो प्रार्थना होइन, गलत हो। माग्नु प्रार्थना होइन। प्रार्थना असली के हो थाहा छ? तपाईँहरूले पनि आजैदेखि स्वास्थ्य माग्न छोड्नुहोस् भगवान्सँग। हे भगवान् मलाई रोग लाग्यो अनि भगवान् रोग हटाइदेऊ न, तपाईँसँग रोग हटाउने क्षमता दिएको छ, गर्नुहोस् न, के गर्नुहोस्, यी गर्नुहोस् न भाइ, रोग आफै हटिहाल्छ नि। भगवान्सँग माग्नुपर्छ। भगवान् माग्ने भगवान् होइन, भगवान्लाई त धन्यवाद दिने। असली प्रार्थना भनेको धन्यवाद हो। हे ईश्वर मलाई जनावर बनाइदिए पनि हुन्थ्यो नि दाइ, किरा फटङ्ग्रा बनाए पनि हुन्थ्यो, मलाई मान्छे बनाइदेऊ प्रभु, धेरै धेरै धन्यवाद। बुद्धि दिऊ, बुद्धि बनाइदिऊ के मेरो, मैले बनाएको हुँ बुद्धि होइन, उसले बनाइदियो, बुद्धि बनाइदिऊ मलाई देऊ, विचार गर्ने क्षमता देऊ, शरीरमा शक्ति देऊ, मन देऊ, प्रेम गर्ने भावना देऊ। हे ईश्वर धेरै धेरै धन्यवाद, अनुग्रहवाद, यति प्यारा प्यारा साथीभाइहरू देऊ, हाम्रो सेवा गर्ने सहयोग गर्ने मित्रहरू बनाइदेऊ, यति राम्रो प्रकृति बनाइदेऊ। अन्न चाहिन्छ अन्नको व्यवस्था गर्यौँ, पानी चाहिन्छ पानीको व्यवस्था गर्यौँ, सूर्य चाहिन्छ सूर्यको व्यवस्था गरिदेऊ भगवान्, आगोको व्यवस्था गरिदेऊ। कति दिन्छौ प्रभु, कति दिन्छौ, धेरै धेरै धन्यवाद, तिमीप्रति कृतज्ञता भाव। यो धन्यवाद भाव असली प्रार्थना हो। प्रार्थना भनेको thank you हो, ले होइन, माग्नु होइन ल। दिएको जसले दियो त्यसलाई thank you भन्नुभयो कि अरू पाइन्छ, तर ले भन्नेले कहिल्यै पाउँदैन। मलाई पनि तपाईँले केही दिनुभयो भने thank you, आहा कस्तो प्यारो दिनुभयो, धन्यवाद भन्यो भने तपाईँलाई फेरि दिन मन लाग्छ। तर तपाईँले एउटा चिज दिन पाएको छैन, यो त दिनुभयो त्यो पनि ले त भन्यो भने दिने होइन, थप्पड लाउन मन लाग्छ, हो कि होइन? भगवान् पनि त त्यही हो। भगवान्सँग माग्ने होइन, भगवान्लाई धन्यवाद दिने। यहाँ त्यो दुई प्रकारका माग्ने पाइन्छ कि मन्दिर जानुभयो भने एउटा माग्ने मन्दिर बाहिर बस्या हुन्छ, त्यो कचौरा थापेर भिख मागिरहेका हुन्छ। अर्को माग्ने मन्दिरभित्र गएर मागिरहेका हुन्छ। दुई प्रकारका माग्ने। अनि ती माग्नेलाई, भित्र जाने माग्नेलाई के भन्छौँ हामी? भक्तजन भन्छौँ। भक्तजन होइन, माग्ने जन आउनुभयो भन्नुहोस्। भक्तजन आउनुभयो, माग्न आएको के त्यो त? मागेर कोही सम्पन्न हुन सक्दैन। त्यसकारण हाम्रो देशलाई सम्पन्न बनाउनु छ भने देशले माग्न बन्द गर्नुपर्छ ल। अर्काको भरमा बाँच्नु हुँदैन, आफ्नो क्षमता जगाउनुपर्छ। व्यक्तिले पनि सम्पन्न हुनु छ भने आफ्नो क्षमता जगाउने, माग्न बन्द गर्नुपर्छ। त्यो माग्ने भगवान्सँगै किन नहोस्, माग्ने होइन, धन्यवाद दिने। प्रभु हेर्नुहोस् त, आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन, यो जीवन आफ्नो पुरुषार्थले पाएको हो। सुन्दर रूप जवानी आफ्नो हातमा छैन। रूप छ भन्दा भन्दै कतिखेर कुरूप भइएछ यादै भएन है।
जवान छु भन्दा भन्दै कतिखेर बुढो भइएछ थाहै भएन। हेर्नु न, आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन, सुन्दर रूप जवानी आफ्नो हातमा छैन, कसले दियो थाहा छैन सौन्दर्य र शक्ति। यो सुन्दर रूप कसले बनाइदियो होला है, यो शक्ति कसले बनाइदियो होला थाहा छ? कसले दियो थाहा छैन सौन्दर्य र शक्ति, कसले भर्छ हृदयमा माया प्रेम र भक्ति। कसले यो भक्ति गर्ने क्षमता हालिदियो होला है? म भक्त छु भन्न कति सजिलो छ, तर भक्ति गर्ने भावना कसले बनाइदियो थाहा छ? त्यता ध्यान छ? अहङ्कार मात्रै छ है हामीसँग, छोडिदिउँ अहङ्कार, हाम्रो केही छैन। कसले भर्छ हृदयमा माया प्रेम र भक्ति, बल बुद्धि मन विचार सृष्टि कसको होला? कसको होला? मन बुद्धि बल विचार सृष्टि कसको होला? सुख शान्ति आनन्दको सर्जक कस्तो होला? त्यो सर्जकलाई खोज्नु छ र त्यो सर्जक कहाँ छ? तपाईँभित्र छ। तपाईँभित्रै बसेर सिर्जना गरिरहेको छ। त्यसकारण गरौँ कसको ध्यान? गरौँ आफ्नै ध्यान, है त। आफ्नै ध्यान किन गरौँ मैले यहाँलाई बताएँ, तर सबैको लागि यो सम्भव नहोला। मैले भने उमेर पाका भएको मान्छेले आफूभित्र श्वास भनेको आफू हो, आफूमा त आउनु हो, तर आफूलाई आफूमा भगवानलाई जोड्नुहोस्। श्वासभित्र आयो श्री, बाहिर गयो राम। तपाईँ हामी सबैको अति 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 कल्याण हुन्छ होला, हाम्रो हित हुन्छ के। अनि चाहिँ साँच्चै नै भगवान्ले तपाईँको रक्षा गर्छन्। यहाँहरू सबैले मेरो कुरा ध्यानपूर्वक सुन्नुभयो। यहाँहरू सबैप्रति अत्यन्तै आभार भाव, कृतज्ञता भाव, धन्यवाद भाव। साथमा हाम्रा प्यारा प्यारा जनप्रतिनिधिहरू, हाम्रा वडा अध्यक्षज्यू, सदस्यज्यूहरू, यति मेरो कुरालाई यति ध्यानपूर्वक सुन्नुभयो, साथ दिनुभयो, यति सुन्दर कार्यक्रमको आयोजना गर्नुभयो, उहाँहरूप्रति पनि धेरै धेरै अनुग्रह भाव, धन्यवाद भाव।
पूर्ण एउटा लाइफ स्किल, जीवन उपयोगी टिप्स आदरणीय गुरुदेवबाट प्राप्त गरेका छौँ। अवश्य पनि हामी जुन 10 गतेको गण्डकी स्वजागरण उत्सवमा पनि सहभागी हुनेछौँ। अहिले भने आदरणीय वडा अध्यक्षज्यूलाई हाम्रा श्रद्धेय गुरुदेव लगायत सम्पूर्णलाई धन्यवाद मन्तव्य राखिदिन र यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै म चाहिँ बिदा चाहन्छु। हस्त धन्यवाद।
जीवनमा कति परिवर्तन आउला, हामी कति आनन्दित र कति सुखमय जीवन बिताउला कल्पना गरौँला। अध्यक्षज्यूहरू पनि उक्त 7 दिनको कार्यक्रममा सहभागी हुने कुरा छ। त्यसै भएको हुनाले त्यो कार्यक्रममा खानाको व्यवस्था धेरै खर्च गर्छौँ, धेरै क्षेत्रमा हामीले खर्च गरिरहेका छौँ। हामी एउटा पसलमा गएर लेक साइडमा गएर खाजा खायौँ भने 5-7 हजार रुपियाँ तिर्ने गर्छौँ। अन्य धेरै ठाउँमा हाम्रो जीवनमा धेरै खर्च भइरहेको हुन्छ। यो आफ्नो जीवनलाई परिवर्तन ल्याउने, आफ्नो जीवनलाई राम्रो बनाउनको लागि जम्मारु 10,000 रुपियाँ लाग्नेछ। त्यहाँ बाहिर डेस्कमा म्याडमहरू सरहरू हुनुहुन्छ, उहाँहरूलाई नाम जीवन उपयोगीका सन्दर्भमा रमेश गुरुदेवले धेरै कुराहरू दिनुभयो भन्ने मैले विश्वास लिएको छु। सर्वप्रथम त म हजारको उपस्थितिमा कम आएर यो भव्य कार्यक्रम समारोह हुँदैछ। त्यसमा खुला रूपमा तपाईँहरू संस्थागत रूपमा पनि जान सक्नुहुनेछ, खुला रूपमा पनि जान सक्नुहुनेछ। तपाईँ त्यसै गरी 11 गतेबाट 17 गतेसम्म हुने जुन कार्यक्रम छ, आज गुरुदेवले त कति कति समय बोल्नुभयो।
हजुर हजुर हजुर, ए कति राम्रो, कति राम्रो, धेरै धेरै स्वागत छ। त्यसो भए त्यहीँ भेटौँ होला। हजुर